अहिले चाहिँ हामी ककनी जाँदैछौँ है। आज चाहिँ म मेयरसँग पछाडि बसेर हो, आज मैले बाइक लिइनँ होइन। आज मेयरको स्कुटरमा उसको 500 किलो मिटअप गरेर सर्भिसिङ भइसक्यो, किलो मिटअप गरेर सर्भिसिङ भइसक्यो। अहिले चाहिँ हामी ककनी निस्किन लागेको। अब बल्ल अब रमाइलो हुन्छ। अघि तिनकुने पुगेर आएको, तिनकुने हाम्रो ब्रदरको फेरि पौल ब्रदरको फेरि कामले गर्दाखेरि हाम्रो अलिकति गाह्रो भयो कि। खास गोदावरी जाने प्लानिङ थियो, त्यो चाहिँ भएन आज हाम्रो चाहिँ। त्यही भएर अनि मेयरलाई मैले मेरो टोलमा बोलाएर हामी कहाँ निस्किन्छ भन्दाखेरि ककनी निस्किन्छ भनेर चाहिँ यता ककनी निस्किएछौँ होइन। अब जाऊँ, हेरौँ। यस्तो छ गाईको। अहिले म पछाडि बाटोमा छु, म पछाडि गाई। त्यही हो। तिमी पनि गएको छैनौ ककनी? म पनि गएको छैन क्या। हाँ? नक्सा माथि माथि गरेर हेरौँ माथि। पछाडि बसेर हिँड्नुको मजै र सुट गर्नुको मजै छुट्टै छ यार। मजा भयो थियो। अस्ति माथि मन्दिरबाट आउँदाखेरि। त्यही हो। बाटो सानो सानो छ क्या दाजु, चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ। अब यो ठुल्ठुलो बसहरू आयो भने त बिस्तारै साइड लाएरै छोडिदिनुपर्छ जस्तो लाग्छ बाटो चाहिँ। अहिले हामी चेकपोस्टबाट हाम्रो चेक जाँच भएर हामीलाई पास गरिदिइसक्नु भएको छ है। हामी निस्किसक्यौँ ककनीतिर। 1 घन्टा जस्तो कुरा गर्दै हुनुहुन्छ होइन। त्यति चाहिँ नलाग्ला हामी स्कुटरमा चाहिँ। हिँडिसकेछौँ है। हुन्छ राइडर हो, राइडर केटोमा हो हाम्रो मेरो सर चाहिँ होइन। अब अरू भने यस्तै हो। आजको स्याटरडे चाहिँ ढिलो भए पनि हामी ककनी जाँदैछौँ है। खास निस्किनु पर्ने बिहानै हो। अब सबैको अब आफ्नो अब शनिबार धुलाइ कार्यक्रम, नुहाइ कार्यक्रम होइन, गर्दाखेरि अलिक टाइमै लाग्छ क्या। ल गाइस, त्यो अस्ति हामी गएको मन्दिर चाहिँ त्यो है, भुवनेश्वर। माथिको छ भुवनेश्वर गाइस है। अस्ति हामी यताबाट आयो होइन, त्यो तलबाट आयो नि त माथि उक्ल्यो नि त हो। यो बाटो चाहिँ आएको हामी। ए यहाँ पनि चेक, ठिक ठिक ठिक। ल यो चाहिँ यस्तो छ है। अब यहाँबाट हामी लेफ्ट लाग्नु पऱ्यो, यता लेफ्ट लागेर जानु पऱ्यो कि हामी चाहिँ है। यहाँबाट चाहिँ उता मन्दिर जाने भयो, त्यो भुवनेश्वर मन्दिर जानु मिल्यो यताबाट चाहिँ। अनि यताबाट चाहिँ हामी लेफ्ट पारेर ककनी। सपनाको संसारले तिम्रो आगमन। नुवाकोट रिभर साइड होइन नि, यता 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 यता। ए यो चाहिँ अब बाटो कन्फ्युजन भयो दाइ। ककनी जाने कताबाट हो? माथि हो? ल यता माथिबाट रहेछ। ठ्याक्क अगाडि आइसी दुईवटा बाटो आउँदो रहेछ होइन। दुईवटा बाटोबाट फेरि माथि राइट लागेर सिधै जानुपर्ने रहेछ है गाइजहरू। ल बाटो चाहिँ पुरै अफ रोड रहेछ। त्यहाँ तलबाट चाहिँ त्यति साह्रो अप्ठ्यारो पनि छैन, छन् त अब ठिकै ठिकै कच्ची कच्ची नै हो टाइपको हो, तर कुदाउन चाहिँ मिल्छ अलिकति त्यस्तै छ होइन। त्यस्तै यस्तै रहेछ होइन। यस्तो यतिको मात्रै प्रब्लम हुँदैन। त्यो उता हामी के भन्छ ढाप गए जस्तो चाहिँ रहन्छ कि होइन। ओहो ढापले त गर्नु पऱ्यो नि मेरो चाहिँ, मलाई लडाइदिइहाल्यो एकचोटि। म त रन्केर गएको होइन, पाका गर्छ होला भनेको त भ्याट्टै चिप्लाइदियो कि रातो माटोमा। अनि भक्कै बाइक छोडेर भक्कै मैले दियो त। ढापले खत्तम पाऱ्यो है गाइज। अब ककनीले के गर्छ हेर्दै जाउँ होइन। अब बाटो त्यति साह्रो अप्ठ्यारो त होइन, त्यही पनि आउने बेलामा पानी परेर रातो माटो चिप्लो बाटो होला कि भन्ने डर हो। ल हामी ककनी नुवाकोट प्रवेश गरिसकेछौँ है। यहाँबाट चाहिँ मिठो भ्यू देखाउँदो रहेछ काठमाडौँको। यो तलको बाटो चाहिँ नुवाकोट जाने बाटो रहेछ, मुन्तिरको चाहिँ। ठ्याक्कै त्यहाँबाट चाहिँ हामी माथि राइट लागेर माथि ककनी छिर्नुपर्ने रहेछ। तलबाट चाहिँ नुवाकोट उता त्रिशुली जाने बाटो होला। वाटरफल, वाटरफल।
ल मेयरजी, केही भन्नु छ? बाटोको बारे के भन्नु छ मेयरजी?
बाटो यस्तै हो।
यस्तै हो। अनि के छ अब बाटोलाई कसरी चाहिँ अगाडि? ओ यहाँ त खतरा रिजोर्ट रहेछ त, रिजोर्ट होइन यो? ओहो मेयरजी, यहाँ रिजोर्टमा आएर बस्नु त मजा होला जस्तो छ त मेयरजी। ल अहिले चाहिँ कहाँ हो कहाँ हो हामी थाहा छैन, ककनीभित्रै हो होइन। अब यहाँबाट हामी ककनी भ्यू टावर जान लाग्यो। अब यहाँबाट 3-4 किलोमिटर देखाइरहेको छ बाटो चाहिँ होइन। अब यो यहीँबाट जाऊँ, सिधै जाऊँ, सिधै जाऊँ, यही बाटो पानीबाट आऊ। बाटो यस्तै छ है गाइजहरू, बाटो अन्डर कन्स्ट्रक्सनको बाटोहरू रहेछ अहिलेलाई चाहिँ।
In 200 meters, turn right.
बिस्तारै बिस्तारै मजाले ठ्याक्क पारेर जानुपर्छ अब। ए म्याम पाका रोपै रहेछ त यार यार। ओहो जाम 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 यार जाम। ल बाटो चाहिँ यस्तै हो गाइज, बाटो यस्तै छ। माथिबाटै बिचबाट यहीँ तलबाट जानु, तलबाट चिप्लिन्छ फेरि। तिम्रो लागि आमामामा तिनजना। ओहो ओहो जुत्ता हेर्नुहोस् त गाइज, जुत्ता हेर्नुहोस्, यही मान्छेको जुत्ता है गाइज, हेर्नु ल जुत्ता हेर्नुहोस् यहाँ। ल यस्तै छ। ल ककनी है गाइज, ककनी। अहिलेको बाटोको कन्डिसन चाहिँ हालत खराब रहेछ माथि माथि चाहिँ। ल हाम्रो मेयर सरकारको जुत्ता ध्वस्तै भयो, सेतो जुत्ता। यो बाटोलाई 10 to कति दिन्छौ मेयरजी?
त्यहाँ ढुङ्गा पर्नु भयो क्या। 10 to 1 1 8।
10 to 1 1 हो। ल यस्तो छ ल जुत्ता। ल यहाँबाट यस्तै छ है बाटो चाहिँ। अब दिदी भ्यू टावर जानु कति लाग्छ यहाँबाट? यहाँबाट माथि हो भ्यू टावर? ए ओहो मेयरजी 15 मिनट पुग्छ। ल अब दसैँ ताका तिम्रो यस्तै हो कि बाटो त? ल केटाहरू ल आइरहेको छ केटाहरू आयो आयो। के गरेको तिमीले? तिमीले के गरेको? बालुवा खेलाएको? हेलो यता ओ के गरेको? घर बनाउनु लागेको? घर बनाउनु लागेको आफूले? के छ खबर? खै त बोलेको? ए हे खै दाँत, खै दाँत त दुइटा मात्रै आएछ त, अरू खै? ल हामी चाहिँ अहिले यो बाटो आयो होइन, यताबाट आएर अनि यता लेफ्ट नगइकन यता राइट लाग्यो भने चाहिँ माथि भ्यू टावर पुग्दो रहेछ, ककनी भ्यू टावर। हामी चाहिँ अहिले भ्यू टावर जान लागेको, यता गइएन होइन। रोड यस्तो छ, रोडको हालत चाहिँ पानी परेछ, पानी परेपछि यही हो बाटो। अब हिलो बाटो, रातो माटो, चिप्लो बाटो। अब हामी यहाँबाट चाहिँ यता माथि उक्लिन्छौँ है, ठ्याक्कै याद गर्नु होला होइन। यहाँबाट चाहिँ लेफ्ट नगइकन यता माथि राइट लागेर ठ्याक्कै यहाँबाट यो ठाउँलाई चाहिँ के भन्छ भने ककनी खानी खोला भन्दो रहेछ, खानी खोला भन्दो रहेछ। यहाँबाट चाहिँ ठ्याक्कै माथि छुटेर भ्यू टावर चाहिँ पुगिँदो रहेछ है। ल ल गाइस हामी जाँदैछौँ है, 15-20 मिनट पुग्छ भने जस्तै बाटो। अब बस त्यसै लाग्यो, 20-22 मिनट लाग्ला। अब हेरौँ, चलाउँदै जाऊँ। ए मेयरजी, ए मेयरजी, के भयो के भयो, किन भएन? हिँड नि तिमी। मैले यो उस गरिदिएको के, यो यहाँ नोटेकिदिएको के, तिमीलाई चलाउनु अप्ठ्यारो होला भनेर। खुट्टा टेका टेका गर्नुपर्छ नि त, ठोकिन्छ नि त। ल ल है, हाम्रो मेयर राइडर है, मेयर राइडर। यहीँ माथि माथि टावरतिर उक्लिँदैछौँ है अब।
गाडी अगाडि दुइटा।
ए अँ यता गाडी आयो। Hello hello sir, lift sir, यो माथि जानुपर्ने सर, हामीलाई त्यहाँ लिफ्ट दिनु मिल्छ होला? हाँ सर। ओहो ड्राइभरमा माइलो। ओ
माइली।
ओ माइली आउनु न, छिटो आउनु, यहाँ लिफ्ट दिनु पर्यो हामीलाई। ल ड्राइभर माइली त्यता पछाडि खलासी हुनुहुन्छ, माइलो अगाडि गइसक्नु भयो। ऊ माइलो एक्सिडेन्ट भएछ त्यहाँ। के छ भाइ, के हो ड्राइभर हो?
होइन।
ओ ड्राइभर माइली, माइली आफू माइलो हो कि जस्तो लाग्यो?
हजुर।
आफू माइलो हो होइन?
आफ्नो होइन।
हो कि होइन?
होइन।
होइन। अनि कहाँ जानु लाग्यो? हेलो हेलो, कहाँ जानु ला? अनि स्कुल कता छ तिमीहरूको?
स्कुल नि ककनी हो।
ककनी हो? कहाँ माथि?
हो? ए, कति कक्षा पढ्छ आफू? छमा। सबै साथी हो?
हजुर हो।
ए, घर कता हो? उ त्यहाँ हो? के भन्न चाहन्छ? भन नि मेरो भाइ यार, भन न यसो हल्का। बाबु यहाँ हो, यहाँ हो। के भयो, के छ खबर, के छ? तिम्रो नाम के हो?
बिलम।
बिलम के हो?
तामाङ।
तामाङ हो। अनि लास्सो भनेको के भन्छ तामाङमा? लास्सो भन्छ होइन?
नमस्ते भन्छ।
लास्सोलाई? ए, ल राम्रोसँग पढ्नुपर्छ है भाइ। अनि बहिनी चाहिँ कतिमा पढ्नुहुन्छ? ए ऊ बहिनी त पक्का ड्राइभर होला जस्तो छ भोलि पर्सि। ल ल गाइस, बाई बाई। हामी फेरि लाग्छौँ माथि, माथि जान्छौँ। अनि माथि गएर अलि यहीबाट फर्किनु पर्ला है। अब बाटो यस्तै यस्तै होला है माथि नै हो। ए ल, स्टे ट्युन गाइस। ल मैले यहाँ देखाइहालेँ तपाईँहरूलाई होइन। ल बटार बटार। ल यस्तै छ बाटो चाहिँ, बिस्तारै बिस्तारै। ए बज्र बस्ती रहेछ नि यता माथि माथि नि, घरहरू चाहिँ राम्रो राम्रो रहेछ। यता फेरि यत्रो बाटो रहेछ त फेरि है। यता लेफ्ट होला। ल यहाँबाट लेफ्ट है दाइ। भ्यू टावर जाने यताबाट है? हजुर भ्यू टावर यताबाट। योबाट चाहिँ कहाँ पुग्छ दाइ? योबाट जस यता काठमाडौँतिर जानु पऱ्यो भने योबाट त जाँदैन होला। ए यहाँबाट ए हस्, thank you. यता माथि होला कि टावर चाहिँ। ल हामी ककनी एक्सप्लोर रहेछ त्यहाँ चाहिँ। ल हामी अलमोस्ट यहाँ आइसक्यो। अब टावर चाहिँ त माथि होला, यो टावर चाहिँ। अब यहाँबाट यस्तै यस्तै छ ठाउँ रमाइलो छ। दाइ टावर माथि हो, भ्यू टावर माथि हो दाइ, भ्यू टावर माथि हो, यता हो। ए ए ए हस् हस्। ल मेरो भ्यू टावर चाहिँ यता माथि रहेछ। स्पट के हो भाइ के हो? अब खासै हिसुलो ड्याममै ढाकिएको छ सबैतिर। अब अहिले हाम्रो यहाँ मेयर चाहिँ यता हुनुहुन्छ। हेलो मेयर। धर्म स्तूपा, ललितपुर बुद्ध जयन्ती कोष ललितपुर। ल टावरको गेट यता। त्यो माथि चाहिँ के रहेछ? सपना भ्यू टावर चाहिँ यही रहेछ। ल है ककनी भ्यू टावर यही रहेछ। अनि खुल्ला छ होला नि, खोल्नु पऱ्यो नि हामी एकछिन मेयरजी। ल ए लक रहेछ नि यार। ओ shit, what the hell भन्थ्यो यार। भ्यू टावर जानु त नमिल्ने भयो, अब कहाँबाट जाने? सो स्याड, मिलेन भ्यू टावर जानु मिलेन। अब त्यो त अब एनसेल टावरै देखाउनु पर्ला जस्तो मेयरजी भ्यू टावर भनेर। ढोका बन्द रहेछ टावरको। ल यहाँ चाहिँ छिर्न लक गरेर चाहिँ खै के भएर पनि यही हो हुन चाहिँ। ल है इन्जोय भ्यू है। ल अब हामी चल्दिएको गाइस, जाउँ सरकार।
त्यहाँ चस्मा पनि हेर्नुपर्छ एकचोटि यार। यस्तो बाक्लो जङ्गल तलपट्टि चाहिँ झारहरू हुँदैन यार, ओसिलो हुन्छ क्या। एट। ल्याम्मै अडिया हात मेरो। हुस्सु यार। वाउ यार, यस्तो पो यार। मासला। यो उक्लिनु त मजै भयो थियो, झर्नु पो गाह्रो भयो त मेरो है। पुरै हुस्सु छ है, हुस्सु नै हुस्सु। ए, यसको मजा किन मेरो माया बाटैमा लम्पसार भने जस्तो होला त मेरो चाहिँ। मेरो माया बाटैमा लम्पसार त नहोला नि होइन हामी?